हाम्रा दर्शकवृन्दलाई। र आज म केसी राई, कालिम्पोङ युनाइटेड इम्प्लोइज एसोसिएसनको प्रेसिडेन्ट, र आज हामीले एउटा जिटिएको नवनियुक्ति भएको प्रिन्सिपल सेक्रेटरीसँग आज साक्षात्कार भयो। र विशेष अब उहाँसँग हाम्रो साक्षात्कार चाहिँ अब सही थियो कि धेरै वर्षदेखिको जुन चाहिँ पेन्डिङ हाम्रो डिमान्ड छ, जुन चाहिँ स्थायीकरणको मुद्दा, र त्यो मुद्दाबारे उहाँलाई एउटा मेमोरेन्डम याददाश्त पत्र हामीले चढायौँ र उहाँले त्यो याददाश्त पत्र पढे पश्चात र हाम्रोमा जुन चाहिँ जिटिएले गर्नुपर्ने, जुन चाहिँ गर्नु सक्ने जुन चाहिँ कामहरू छ, त्यसलाई चाहिँ अब उहाँले गरिदिने र फर्दर जुन चाहिँ स्थायीकरणको मुद्दालाई चाहिँ सरकारसँग कन्टिन्युएसन गर्ने र यसमा चर्चा गर्ने भनेर उहाँले भन्नुभयो। र विशेष अब आजको जुन चाहिँ साक्षात्कारमा हामी हाम्रो माननीय अध्यक्ष श्रीमती शान्ता छेत्री र हाम्रो आदरणीय सर एनबी खवासज्यूलाई हिल तृणमूल पार्टीको पक्षबाट उहाँको विशेष उपस्थितिमा हामीले यो साक्षात्कार गर्न सक्षम भएका छौँ। र आगामी दिनहरूमा पनि उहाँहरूको यही एउटा वात्सल्यता हामीलाई अब हामी माथि रहन्छ भन्ने विशेष म मेरो इच्छा व्यक्त गर्न चाहन्छु।
रेगुलराइजेसन भन्नाले तपाईँहरू कतिजना, तपाईँहरूको दाबी चाहिँ कस्तो कस्तो रहन्छ? कर्मचारीहरू सबैजना एकमुष्टमा गरिदिनुपर्छ, के रहन्छ?
अनि यसमा चाहिँ खासैमा त अब यस्तो छ, अब हाम्रोमा जुन चाहिँ स्याङ्सन भ्याकेन्सीको कुरा, अगेन्स्ट स्याङ्सन भ्याकेन्सीकै कुरामा चाहिँ हामीले रेगुलराइजेसन गर्नुपर्छ। र रेगुलराइजेसन भन्दा पनि के छ भने हामीलाई चाहिँ एब्जर्प्सन के भने रेगुलराइजेसन त अलरेडी हामीले 2011मा जुन चाहिँ पे ब्यान्ड पाएको छौँ र त्यसमा नै 60 वर्षसम्म काम गर्नु पाउने भनेर त त्यो that is regularise भयो। तर त्यसमा के छ भनेदेखिलाई धेरै वर्षदेखि अब जस्तो प्रकारले डिजिएससीदेखि नै कार्यरत रहेको नाताले जतिवटा डिपार्टमेन्टहरू यहाँनिर रेगुलर डिपार्टमेन्ट ट्रान्सफर भएको छ र त्यो ट्रान्सफर भएको डिपार्टमेन्टहरूमा जुन चाहिँ रेगुलर कर्मचारीहरू पनि थिए, प्रायः प्रायः उहाँहरू रिटायर भएको नाताले आज दिनमा आएर हेर्नुपर्दा 4200 जना जस्तो चाहिँ भ्याकेन्सी भइसकेको छ। तर अब हामी सँगसँगै उहाँहरू सँगसँगै धेरै वर्षदेखि काम डिजिएससीको निर्माणपछि नै काम गरेको नाताले गर्दा चाहिँ आजको माने कार्यदक्षताको आधारमा र हामीले जस्तो प्रकारले काम सिकेको छौँ, काम गरेका छौँ र त्यही आधारमा चाहिँ डिजिएससीदेखि लिएर जिटिएसम्मै अब हामीले काम गरेर आजको दिनमा त धेरै रेगुलर डिपार्टमेन्टको कर्मचारी रिटायर भएको नाताले र त्यो जग्गाहरूमा हामीले फुलफिल गरेर आजको जिटिए पनि मजाले चलिरहेको अब देखिरहेका छौँ। र आजको डिमान्डमा हामीले भन्नुपर्दा स्थिति हो, जुन चाहिँ स्याङ्सन भ्याकेन्सीको अगेन्स्टमा हामी काम गर्दैछौँ भने सबैले त पाउनु पर्यो भन्ने चाहिँ हाम्रो सङ्गठनको चाहिँ दाबी हो खासैमा चाहिँ।
अर्को नेक्स्ट कोर्स अफ कार्यक्रम तपाईँहरूको कस्तो रहन्छ, के रहन्छ? अब जस्तै आज तपाईँले प्रिन्सिपल सेक्रेटरीसँग भेटवार्ता गर्नुभयो, उहाँकोबाट निश्चय पनि आश्वासन पाउनुभयो।
हजुर। हजुर।
अब अघिल्लो कार्यक्रम के रहन्छ तपाईँहरूको?
र हाम्रो आजको जुन चाहिँ अब साक्षात्कारमा त्यो अघि मैले भन्न बिर्सेछु कि हामीले त्यहाँ पनि एउटा रिक्वेस्ट गरेका छौँ। माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूको जुन चाहिँ पहाडको भ्रमण भएको थियो 26 तारिक, जुन चाहिँ एउटा है अब आधिकारिक एउटा सभा भएको थियो, त्यो सभामा उहाँले भन्नुभएको छ कि हाम्रो विषयमा जस्तो प्रकारले त्यहाँ राखिएको थियो र त्यसलाई चाहिँ चिफ सेक्रेटरीलाई चाहिँ यिनीहरूको स्ट्याटसको लागि चाहिँ कता के कस्तो रिपोर्टहरू के छ त्यो झट्टै बुझाउनु भनेर भन्नुभएको थियो। र आज हामीले प्रिन्सिपल सेक्रेटरीलाई, जिटिए प्रिन्सिपल सेक्रेटरी भेट्दाखेरि चाहिँ त्यो चाँडोभन्दा चाँडो त्यो स्ट्याटस रिपोर्ट चाहिँ तल पठाएको हुनुपर्छ भनेर हामीले भन्यौँ। र अब आज तपाईँले भन्नुभएको जस्तो जुन चाहिँ के छ भनेदेखिलाई अब कस्तो हुन्छ अगाडिको भन्नुपर्दा चाहिँ आज हामीले फेरि साक्षात्कार पछि आएर यहाँ सानो अब पार्टीसँग हामीले बसेर एउटा सभा गऱ्यौँ र सभाको निचोडमा चाहिँ हामीले कि अब यो महिनाभित्रमै हामी कलकत्ता व्यापी भएर त्यहाँनिर विशेष चाहिँ अब माननीय मुख्यमन्त्रीलाई नै एउटा भेट्ने हामीले एउटा इच्छा जाहेर गरेका छौँ। र अब सँगैमा फेरि विभिन्न विभागहरूमा जो सम्बन्धित विभागहरू छ, लास्ट इयरै हामीले डिसेम्बरमै हामीले पत्राचार गरिसकेका छौँ र अब जिटिएको पक्षबाट पनि आधिकारिक रूपले जम्मै दस्तावेजहरू तल पठाइएको नाताले त्यसलाई चाहिँ हामी फलोअपको लागि यो सायद यो महिनाभित्र नै हामी कलकत्ता प्रस्थान गर्नेछौँ। हजुर।
हवस्, thank you.
के अरे प्रजातान्त्रिक पार्टी दुवैलाई लिएर अनि हाम्रो एक्स मिनिस्टर श्रीमान गौतमजी, गौतम देवलाई बसेर पिपिएस कस्तो हुनुपर्ने, के पोलिसी गर्ने, तपाईँहरूले नै सुझाउ दिनुहोस् भनेर अलरेडी हाम्रा राज्यकी माननीय मुख्यमन्त्रीले भनिदिइसक्नु भएको कुरा हो। र अब यो त उहाँहरूको अब पार्टीको अब उहाँहरूको अब नेतृत्वमा बसेर गर्ने कुरा हो। र अब यसमा त अब हामी त सरकारको पक्षको पार्टीको मानिस हौँ, अनि हाम्रा मुख्यमन्त्रीले अलरेडी उहाँहरूलाई जिम्मेवारी दिइसक्नु भएको छ। उहाँले पहिला नै डिसेम्बरमा पनि जब दार्जिलिङमा के अरे जलपाइगुडीमा मिटिङ भन्नुभएको थियो, त्यति बेला पनि उहाँले पिपिएस म दिन्छु भनेर नै उहाँले बाचा दिनुभएको थियो। र 26 अक्टोबर जति बेला चाहिँ एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो खरसाङमा, त्यति बेला उहाँले जनाएर पनि उहाँहरूलाई एउटा कमिटी जस्तो एउटा माने 4 मेम्बर्स कमिटी बनाइदिइसक्नु भएको छ।
दिदी, यो जस्तै पहाडमा अहिलेको स्थितिमा पिपिएसमाथि, राज्यको पिपिएस र केन्द्र सरकारको पिपिएसमाथि धेरै प्रकारको विभ्रान्ति भनौँ, समालोचना, आलोचना भइरहेको र हिजो मात्रै पहाडका विधायक निरज जिम्बाले भन्नुभयो कि राज्यभित्र प्रदान गरिने पिपिएस चाहिँ अरू के होइन, यो चाहिँ पर्मानेन्ट इकोनोमिक सल्युसन अथवा जिटिएलाई अधिक थप आर्थिक क्षमता मात्र हो र राज्य सरकारले पहाडवासीको हितमा सोचेको अरू केही कुरा सोचेको छैन भन्ने उहाँको।
अब यो उहाँको भनाइ हो होइन, उहाँ पनि अब कुन दलको हो, न बिजेपीको भनौँ या त जिएनएलएफको भनौँ, भन्नु त सकिँदैन। र पनि उहाँ पनि एउटा राजनैतिक दलमा संलग्न भएको साथसाथै उहाँ पनि एउटा विधायक हुन् है। उहाँले पनि राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीलाई कुरा राख्नु सक्नुहुन्छ, एसेम्ब्लीमा कुरा राख्नु सक्नुहुन्छ। अस्ति मात्रै त डिसेम्बर 1 तारिक त विधानसभा चलेको थिएन त सब विधानसभामा त हामी 15 वर्ष एमएलए हुँदा त धेरै कुरा राख्यौँ, गोर्खाल्यान्डको आवाज पनि उठाएको हो जति बेला जिएनएलएफको एमएलए थिएँ म। र उहाँ पनि एउटा रेस्पोन्सिबल एउटा विधायक हुनुहुन्छ, उहाँले पनि प्रपोजल राख्नु सक्नुहुन्छ। उहाँ पनि पाहाडमा अब उहाँ मैले अघि नै भनिदिइहालेँ। र अब जो जुन चाहिँ एडमिनिस्ट्रेटिभ मिटिङ थियो त्यसमा अलरेडी हाम्रो राज्यको मुख्यमन्त्रीले अलरेडी एउटा दुई पार्टीहरूलाई नै निर्देश दिइसक्नु भएको छ। र अब हेर्नुहोस्, अब यो पिपिएस भन्दाखेरि नै अब स्टेटभित्रको सब्जेक्ट हो म त भन्छु। र आज उहाँहरूले पनि गएर दिल्लीमा गएर ट्राइपार्टिट टक भन्यो होइन, र विदाउट स्टेटको कन्सर्न बेगर सेन्ट्रलले पनि केही गर्नु सक्दैन। र उहाँ हाम्रो स्टेटबाट रेसिडेन्ट कमिसनर जानुभएको थियो। अब त्यहाँ के कस्तो भयो, के बात भयो त्यो त हामीलाई थाहा छैन, अनि सार्वजनिक गरेको छ कि छैन त्यो पनि म भन्नु सक्दिनँ। र अब यो त हामी त अब अहिले जिटिए त राज्यसभा अधीनस्थै हो, पहिला डिजिएससी थियो, राज्यसभाले नै दिएको, राज्य के अरे स्टेटले नै दिएको। र तर एउटा ट्राइपार्टिट मिटिङ भएर एउटा मेमोरेन्डम अफ सेटलमेन्टको उसमा चाहिँ बनिएको हो नि त। र त्यसले गर्दाखेरि म त भन्छु अब हामीले त हामी स्टेटको अन्डरमै नै छौँ। आज हाम्रो जिटिएदेखिको लिएर म्युनिसिपालिटीदेखि लिएर तपाईँको बिडिओ, एसडिओ सबै त स्टेटको अन्डरको चिज हो। र यसलाई चाहिँ कन्फ्युजन राख्नु ठिक होइन जस्तो लाग्छ।
तपाईँलाई जस्तै हामी सबैलाई थाहा छ कि राज्य सरकार अथवा राज्यको कानुन अन्तर्गत पहिलेबाटै दुईवटा व्यवस्था पहाडमा गठन भइसकेको हो र यसले पहाडको पूर्णतया जनाकाङ्क्षा पुरा गर्न सक्दैन भनेर नै पृथक राज्य गोर्खाल्यान्ड गठनको मागमा आन्दोलन पनि भइसकेको हो।
अब यो
र तपाईँलाई लाग्छ कि यो जुन चाहिँ राज्य सरकार अन्तर्गत जुन चाहिँ व्यवस्था दिइन्छ स्थायी राजनीतिक समाधान, यो चाहिँ पछिल्लो व्यवस्थाहरूभन्दा अझ शक्तिशाली हुनुपर्छ?
अब
एज अ एमपी तपाईँ के सुझाव गर्नुहुन्छ?
अझै नेचुरली अब योभन्दा अझ राम्रो नै हुन्छ भन्न खातिरले नै त सिएम म्याडमले अलरेडी अब उहाँले भनेपछि तपाईँहरूले उहाँहरूलाई नै जिम्मा दिनुभएको छ अब पोलिसी कस्तो बनाउने पिपिएसको, अब ती दुई पोलिटिकल पार्टीलाई नै जिम्मेवारी दिनुभएको छन्। र त्यसले गर्दा उहाँहरूले पनि पहाडको हितको लागि सोच्नु पर्यो होइन। किनभने हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी एकदमै पोजिटिभ वेमा नै उहाँले बोल्नुभएको कुरा हो। उहाँले त सब समय हामीलाई नदिएको त चिज छैन। जबदेखिको जबकि 15 वर्ष म एमएलए हुँदा लेफ्ट फ्रन्ट गभर्मेन्टले हाम्रो पहाडलाई त्यति राम्रो केही हित चिताएर केही पनि काम गरेको थिएन भने आज हेर्नुहोस् त 10 वर्ष है, अब यो थर्ड टर्म हुँदैछ हाम्रो टिएमसीको पार्टीको सरकार, र आज पहाडलाई के चाहिँ दिएको छैन लु भन्नुहोस्। मिरिकमा सब डिभिजन, कालिम्पोङमा डिस्ट्रिक्ट, त्यसको बादमा युनिभर्सिटी भन्नुहुन्छ कि कलेज भन्नुहुन्छ कि कलेज दुई दुईवटा गभर्मेन्ट कलेज दियो, के चाहिँ दिएन? टेक्निकल एडुकेसनमा पनि आइटिआई पोलिटेक्निक कलेज कालिम्पोङमा बनेको छ। र अब सबै कुरोमा नै आज यो लक्ष्मी भण्डार भन्छ होइन, हाम्रो नारीहरूले पाउने मन्थली उनीहरूले जेनरलले 500 रुपियाँ गरेर पाउँछ। कुन चाहिँ चाहिँ छैन। हाम्रो जन्मदेखिको मृत्युसम्ममा नै हामीलाई उहाँले सहयोग गरिरहनु भएको छ विभिन्न प्रोजेक्टको माध्यमद्वारा। र यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो सरकार पोजिटिभ छ। त्यही कारणले त त्यत्रो एडमिनिस्ट्रेटिभ मिटिङमा उहाँले खुलस्त जनाइदिनु भयो। र यहाँको अब म विशेष राजनैतिक पार्टीहरू अरू पनि छन् होइन, उहाँले पनि सुझाव दिनु सक्नुपर्छ, किनभने हाम्रो मुख्यमन्त्री सबैको हो, सबै पार्टीको हो, हामी सबै जनताको मुख्यमन्त्री हो। र त्यसले गर्दाखेरि चाहिँ म यही नै कुरा भन्न चाहन्छु कि हाम्रो यहाँ पहाडमा धेरै राजनैतिक दलहरू छ, उहाँहरूले पनि सुझाव दिनु सक्छ गएर ममता ब्यानर्जी मुख्यमन्त्रीलाई उहाँहरूको आफ्नो पार्टीको तर्फबाट पनि सुझाव दिनु सक्छ होइन र। र त्यसले गर्दाखेरि हामी किनभने पहाडमा अशान्ति चाहँदैनौँ, पहाडमा हामी शान्ति चाहन्छौँ। हामी टिएमसी पार्टी, हिल टिएमसी पार्टी कहिले पनि लडाइँ झगडापट्टि गएको छैनौँ। आन्दोलन भयो, हामी कसैलाई पनि आन्दोलनमा बाधा दिने काम पनि गरेनौँ, बरु हामी सरुवा भएर अलग्गै पलायन भएर बस्यौँ, तर हामीले कहिले पनि विरोध गरेको छैनौँ। हामी विरोध गर्न चाहँदैनौँ पनि। हामी पहाडमा शान्ति राख्न चाहन्छौँ, मानिस पनि अब अशान्ति चाहँदैन। धेरै आन्दोलन भयो है, हामीले धेरै कुरा गुमायौँ र हाम्रो पार्टीको स्ट्यान्ड पनि यही नै छ, पहाडमा शान्ति, गणतन्त्र र डेभलपमेन्ट।
फेरि अन्तमा जाँदा जाँदै जस्तै दार्जिलिङ नगरपालिका कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थायीकरण गरिनुपर्छ भन्ने धेरै पुरानो माग थियो र यसमा
आज पनि हाम्रो प्रिन्सिपल सेक्रेटरी भनौँ जिटिएका, अनि उहाँ डिएम पनि हुनुहुन्छ, उहाँसँग आज हाम्रो डेपुटेसन थियो र त्यो पे ब्यान्डको विषयमा अघि उहाँले प्रेसिडेन्टले भनिहाल्नुभयो। त्यो बाहेक पनि हामीले जोरबङ्गला, घुम जोरबङ्गला चाहिँ एउटा प्राइभेट फाइनेन्सिङ कलेज थियो र यो कलेजलाई चाहिँ हाम्रो गभर्मेन्ट स्पोन्सर कलेज या गभर्मेन्ट एडेड कलेज हुनुपर्छ भनेर हामीले यो एउटा दाबीहरू राखेको थियौँ है। र किनभने चाहिँ अब पहाडमा चाहिँ सेल्फ फाइनेन्सिङ कलेज चाहिँ एउटै मात्रै छ, जो चाहिँ लेफ्ट फ्रन्टको टाइममा मेरै समयमा म एमएलए हुँदाखेरि नै त्यो कलेज चाहिँ लेफ्ट फ्रन्ट गभर्मेन्टले दिएको थियो, तर गभर्मेन्ट एडेड दिनुपर्ने जग्गामा एउटा सेल्फ फाइनेन्सिङ कलेज दिएको छ। र यहाँनिर त्यहाँनिर अब धेरै मात्रामा अब त्यहाँनिर टिचिङ नन टिचिङ स्टाफहरू छन् है, उहाँहरू एउटा माने मिनिमम स्यालेरीमा उहाँहरू कार्यरत छन्, स्टुडेन्टहरू धेरै छ र त्यसले गर्दा सरकारको पक्षबाट चाहिँ यो गभर्मेन्ट एडेड कलेज बनाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ। र आज हामीले उहाँलाई यो विषयमा पनि अवगत गराएर, हुन त पहिला पनि हाम्रो जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो एआर बर्धन, उहाँलाई पनि हामीले मेमोरेन्डम चढाएको र उहाँ डिएमले पनि भन्नुभयो यो विषयलाईमा चाहिँ उहाँले म हायर लेभलमा पठाउँछु भनेर उहाँले भन्नुभएको छ।
यो एउटा तपाईँको धारणा जान्न चाहौँ हामीले, त्यो कुरालाई तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ है? त्यसै हिल तृणमूल कङ्ग्रेससँग जडित दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले यो स्थायीकरणको मागमा त्यो जुन प्रकारले पदक्षेप सुरु गरे, पहल सुरु गरे, त्यसको फलस्वरूप गत केही दिन अघि 75 जनालाई स्थायीकरण गरिने नोटिस साझा गरियो।
हामीले गरेको हो। यहाँ हाम्रो एनबी खवासज्यू पनि हुनुहुन्छ, म पनि स्वयं, एलबी राई स्वयं गएर हामीहरू पूर्त के अरे त्यो म्युनिसिपल एफेयर्स डिपार्टमेन्टमा मन्त्रीसँग पनि भेटघाट गरेर अनि डिपार्टमेन्टमा पनि गएर पर्स्यु गरेको हो। र आजै मात्र पनि कुरा भयो, अझै रहल जति छ हाम्रो अहिले उहाँ डिएम ज्यूले भन्नुभएको छ कि यो विषयमा अझै हामीहरू अझै माने जो माने एज पर गभर्मेन्टको गाइडलाइन्स अनुसारले चाहिँ म यो काम गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। हामीले कुरा गऱ्यौँ।
तथापि तपाईँहरूको यतिको भरमग्दुर प्रयास हुँदाहुँदै पनि कर्मचारी सङ्गठन त्यो नियुक्ति पत्र आएपछि कर्मचारी सङ्गठनका प्रतिनिधि टोलीले एउटा छुट्टै रूपले गएर विमल गुरुङ, गोजामोमो अध्यक्ष विमल गुरुङजी समक्ष उहाँहरूले आभार प्रकट गरे है।
होइन, ठिकै छ, त्यसमा भन्नु केही पनि छैन, त्यो होइन भन्नु केही छैन, त्यो आफ्नो आफ्नो सोचाइ हो होइन।
यसलाई तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ?
हामीले हाम्रो पहल गरेको थियौँ होइन, र उनीहरूको त्यो अब उनीहरूको सोचाइ होइन?
उनीहरूको भोट अफ
उनीहरूको अब त्यो अब म यसमा त कुनै टिका टिप्पणी दिन चाहदिनँ।
उहाँहरूको बुझाइ अनुसार चाहिँ 50-50।
अब हामीले गरेको उहाँहरूलाई राम्रोसँगले थाहा छ। हामी सबैजना स्वयं गएको जग्गा जग्गामा कोभिडको त्यति बेला कस्तो थियो अवस्था, र पनि त्यो अवस्थामा पनि पुगेर मन्त्रीसँग भेटाइदिए होइन त्यति बेला। त्यसको बादमा सबै त हामीले गरेको हो, तर केही बात छैन, किनभने कर्म गर्दै जानुपर्छ, कर्मको फलको आशा राख्नु हुँदैन।
हस्, Thank.
Thank you.